हेलो समस्त नेपाली दाजुभाइ दिदीबहिनी सबैमा ह्याप्पी होली भन्न चाहन्छु। र आज हिजो काठमाडौँमा ह्याप्पी होली मनाइयो भने आज तराईमा ह्याप्पी होली मनाइँदैछ। अरू बेलाको ह्याप्पी होली जस्तो अहिलेको होइन है साथीहरू। अहिले देशको गृहमन्त्री रवि लामिछाने आए बेलाको ह्याप्पी होली अर्कै छ। ल हेर्नुहोस्, अब भ्रष्टाचारीहरूको निर्मूल हुँदैछ। यो घन्टी पार्टी रवि लामिछाने गृहमन्त्री भएदेखि आज 9-10 दिन मात्रै के भएको छ, धेरै भ्रष्टाचारीहरूको भागाभाग भएको छ साथीहरू। जसले भ्रष्टाचार गर्छ त्यसलाई पानी मुनि गए पनि छोड्नेवाला छैन भनेर चाहिँ रवि लामिछानेज्यूले हामी समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा बाचा गरेर आउनुभएको छ। उहाँले गरेको काम हामी 3 करोडै जनताहरूलाई मन परेको छ। जहाँसम्म लाग्छ 3 करोडै जनताहरू अहिले ह्याप्पी हुनुहुन्छ, जो जो भ्रष्टाचारमा मुसिनु भएको छैन। 3 करोडै जनता चाहिँ भन्न म सक्दिनँ, भ्रष्टाचार विरुद्ध लड्ने जो जो जनताहरू हुनुहुन्छ, रवि लामिछानेज्यूले गरेको काम कस्तो लाग्छ हजुरहरूलाई प्रश्न गर्न चाहन्छु म। रवि लामिछानेज्यू अहिले गृहमन्त्री भएदेखि उहाँले गरेका काम, उहाँले बोलेका बाचाहरू पुर्याउँदै आउनुभएको छ। विशेष गरी चितवनवासी, चितवनमा रहनु भएको दाजुभाइ दिदीबहिनीलाई हाम्रो नेपालमा यस्तो एउटा व्यक्तिलाई जिताएर भ्रष्टाचार विरुद्ध जनताको लागि आफ्नो ज्यानको जोखिम राखेर पठाउन, जिताएर पठाउन हुने सबै चितवनवासीलाई चाहिँ मेरो एकदम विनम्र अनुरोध, एकदम नमस्कार, धन्यवाद छ। र अहिले मलाई चाहिँ एकदमै चिच्याएर बोल्न मन लाग्यो। हेर्नुहोस्, हामीले अहिले बोल्न पाएको छौँ के, यो कसको कारणले, कसको कारणले भन्नुहोस् त साथीहरू? प्रचण्डजीको कारणले हो। उहाँले नि हामी नेपाली जनताले हिजो यो राज शासनमा भनौँ न राजाको शासन चलिरहेको बेला नेपाली जनताहरूले यसरी बोल्न, खुलेआम बोल्न पाउँदैन थियो होइन। यो बोल्ने अधिकार हामीलाई प्रचण्डजीले दिनुभयो। उहाँ प्रचण्डजीलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै हजुरले हिजोका दिनमा जसरी हजुरको लागि हामी नै चिच्याउँदै लडाउँदै बोल्ने बहुदल व्यवस्था आउनुपर्छ, राम्रो व्यवस्था आउनुपर्छ, जहिले पनि जनताहरू सानो भएर बस्ने, नबोली बस्ने, ठुला ठुला मान्छेहरूले मात्रै बोल्ने, राज शासनहरूमा बस्ने व्यक्तिहरूले मात्रै बोल्ने, ठुलो मान्छेले बोल्दा चुप्प लागेर बस्नुपर्ने, थुरुरु कामेर यस्तो व्यवस्था हटाउने काम प्रचण्डजीले गर्नुभएको छ। हेर्नुहोस्, यो राम्रो कुरो हो। कति मान्छेमा राम्रा कुरा पनि हुन्छन्, नराम्रा कुरा पनि हुन्छन्, पक्ष विपक्ष कुनै बेला समय अनुसार, स्थिति अनुसार, त्यसको सिचुएसन अनुसारको काम हुन्छ। प्रचण्डजीले अहिले गर्नुभएको जुन काम अहिले गरिरहनु भएको छ, जुन कामलाई गृहमन्त्री रविजीलाई साथ दिइरहनु भएको छ, सधैँ साथ दिनुहोला। किनकि सधैँ मान्छे एउटै हुँदैन, सिचुएसनले मान्छेलाई कस्तो अवस्थामा कहाँ पुर्याउँछ, सिचुएसन हेरेर हजुरले काम गर्नुहोला प्रचण्डजीलाई भनेको। किनकि अहिले रविजीलाई हजुरले पनि ल्याइहाल्नुहुन्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन। प्रचण्डजीले पनि यो स्थितिमा रविलाई ल्याउनुको कारण सारा 3 करोडै जनतालाई थाहा छ। बोल्नु नबोल्नु अर्कै कुरो हो, 3 करोडै जनतालाई थाहा छ। हेर्नुहोस् प्रचण्डजी, हजुरलाई म के भन्छु भने अहिले एमाले पार्टीका मान्छे, काङ्ग्रेस पार्टीका मान्छेले कतिखेर कुन बेला, कतिखेर कुन बेला त्यो रविलाई कुन अवस्था पारेर तान्ने र आफ्नो मत बढी बनाएर आफै प्रधानमन्त्री बन्ने सोचमा बसिरहेका हुन्छन्। ओलीजी त नम्बर वानै हुनुहुन्छ, उहाँ त्यस्तो काम गर्नलाई एकदम चतुर दिमाग भएको हुनुहुन्छ। र प्रचण्डजीले अब रविजीको साथ यदि छोड्नुभयो भने माछो माछो भ्यागुतो हुने दिन आउन सक्छ। हिजोका दिनमा जति नराम्रा काम हजुरहरूबाट भए, नेपाली जनता हो, हिजो यिनै जनताहरूलाई दबाएर गोली ठोकेर चाहिँ हजुरले आफ्नो आफ्नो काम कर्तव्य गर्छु भनेर चाहिँ एउटा नयाँ व्यवस्था गर्छु, जनताको लागि गर्छु भनेर चाहिँ एउटा हजुर अघि बढ्नुभयो र अहिले त्यो भनेको जस्तो सोचेको जस्तो काम हजुरले नगर्दा नेपाली जनताहरू धेरै नै रिसाएका छन् प्रचण्डजीसँग। र अब त्यो यी जनतालाई मैले हिजोका दिन यिनै जनतालाई राम्रो काम गरेर देखाउन खोज्दा खोज्दै नराम्रो काम गर्न पुगेछ। अब म यस्तो काम गर्दिनँ, नेपाली जनताको मन जित्नको लागि राम्रो काम गरेर देखाउनु पर्दो रहेछ भन्ने कुरो चाहिँ प्रचण्डजीले एकदम दिमागमा सोचेर लिने समय आइसकेको छ। ल हेर्नुहोस् त प्रचण्डजी, हिजोका गृहमन्त्री रविजीलाई अहिले काङ्ग्रेसको गगन थापाले गर्न खोजेको के हो? हजुरले पनि निहाल्न सक्नुहुन्छ। गगन थापालाई भनौँ न, अब गगन थापाले नभनेर काङ्ग्रेस पार्टीका मान्छेले रविलाई तँलाई म प्रधानमन्त्री बनाउँछु भनेर अफर गर्दा चाहिँ त्यही मान्छे सही, अफर गर्दा चाहिँ आफ्नो पार्टीले आफू मन्त्री भएर बस्नको लागि उसलाई मन परेको मान्छे होस् कि मन नपरेको मान्छे होस्, जनताको मतलब छैन उनीहरूलाई। जनतालाई सुख सुविधा दिनको लागि होइन, आफू प्रधानमन्त्री भएर बस्नको लागि काङ्ग्रेस पार्टीका मान्छेलाई चाहिँ गृहमन्त्री रवि लामिछाने अहिले उहाँ हुनुहुन्छ, उहाँलाई एउटा प्रधानमन्त्रीको अफर आएको थियो। हेर्नुहोस् त्यतिखेर अहिले सदनमा बैठकै हुन अवरोध गरिरहेका छन् यिनीहरूले। सदनमा बैठकै नगर्ने के कारणले? सबैले सुनिरहेका छन् न्युज। रवि चाहिँ एउटा एकदम खराब मान्छेको साथी हो, एउटा भनौँ न यो जीबी राईको कुरो उठाएर यसको साथी हो, यो पनि उही चोर हो भने जस्तो एउटा औँला ठड्याएर चाहिँ दिन प्रतिदिन गगन थापाले कुरा गरिरहनु भएको हुन्छ। तर हामीले पनि उहाँले बोलेका भिडियोहरूको म्यासेजहरू हामी पनि पढ्छौँ। बाख्रा चोर, खसी चोर भनेर एउटा पनि राम्रो न्युज आएको हुँदैन। चोर त उहाँ नै हुनुहुँदो रहेछ, गगनै रहेछन् नि त चोर त। नेपाली जनता यत्रो 3 करोडै जनतालाई त कानाखुसी गरेर पैसा दिएर लेख्न लगाएको होइन होला, जसले पनि गगनै चोर भन्छन्। मलाई चाहिँ फेरि यो विषयमा यी गगनलाई किन बाख्रा चोर खसी चोर भन्छन् अझै पनि राम्ररी अलिक मजाले थाहा छैन है, माफ गर्नुहोला। मलाई चाहिँ किन यिनलाई जसले पनि कमेन्टमा खसी चोर भनेको होला भन्ने लाग्छ। हो, यदि रविजीलाई म के भन्छु भने ती खसी चोर सदनमै बसेर तिमीलाई नै रविजीलाई नै हटाउनु पर्छ, गृहमन्त्रीबाट हटाउनु, जसले चोरेर त्यहाँ बसेको छ त्यो पदमा बसेर अनि संसदै अवरुद्ध गरेर बस्ने मान्छेलाई कारबाही गर्ने कहिले? कि गगनले खसी चोरेको होइन भने यो सबै कमेन्टहरू मान्छेको आइडी नलुकाइकन गरिरहेका हुन्छन्, उनीहरूलाई कारबाही गर्नु पर्यो। आइडी नलुकाई हाँका हाँकी बोलेका छन् के, जसरी अहिले मै खुल्ला है गाउँै ठर्किने गरी बोलिरहेको छु नि, हो त्यसरी नै आइडी नलुकाई बोल्नु भनेको यस्तै हो, खुलेआम बोल्नु। आइडी लुकाएर बोल्ने मान्छेले त जे पनि बोल्छ, झोले हुन्छन्, चाहे रविका हुन्, चाहे राम्रो मान्छेको हुन्, चाहे नराम्रो मान्छेको हुन्, झोलेहरूले धेर बोलेका हुन्छन् आइडी लुकाएर। आइडी नलुकाइकन खसी चोर बोका चोर बनेका छन्। यसको अर्थ म अझै पनि नुवाकोटको पनि के अहिले यो हाम्रो पहिलेको पूर्व के अरे के भन्ने भन्न आएन मलाई, उहाँले नै सिधै भन्नुभएको छ के अहिले बालनजी जस्तै के अरे नाम जहिले आउँदैन मलाई उहाँको, फेरि बिर्सिन्छ नाम, अलि बिर्सिने बानी छ साथीहरू हो। उहाँले डाइरेक्ट भन्नुभएको छ खसी चोरको बारेमा चाहिँ, खसीको बारेमा चाहिँ कुरा गरिरहनु भएको छ होइन। अस्ति जस बालनलाई चाहिँ बालनले उहाँलाई जित्नु भएको थियो, मैले बिर्सेँ नाम होइन, त्योभन्दा अगाडि उहाँ नै मेयर हुनुहुन्थ्यो, पूर्व मेयर भनौँ न। हो, उहाँले नै सिधै बोलेर अहिले भिडियोहरू देखिरहेको छौँ हामीले। म के भन्न चाहन्छु भने 3 करोडै नेपाली जनताले अब आज रविले गरेको काम हामीलाई यदि मनपर्छ भने हामीले अहिलेको स्थिति उहाँ गृहमन्त्री मात्रै हुँदा होइन के, उहाँको पद कतिखेर खुस्किन्छ भन्ने हामी सबैलाई थाहा छ। अहिले नखुस्किनेको अलिक अडान भएर अलिक दह्रो भएर जानुको कारणै रविलाई अर्को पार्टीले लान्छ भनेर हो, नत्र भए प्रचण्डजीले पनि यसरी साथ दिनुहुन्न थियो। यहाँ पनि स्वार्थै छ, स्वार्थै छ, आफ्नै स्वार्थ। सिधै भनिदिन्छु म, बोल्न हजुरले नै गर्दा पाएको छौँ, प्रचण्डजीले नै गर्दा। हजुरको लागि पनि हामी यसरी नै बोलेर बाटा बाटामा गङ्गाभूमिमा हामीले गीत गाउँदै ताली बजाउँदै पुरा गायककारहरूसँग चाहिँ बहुदल व्यवस्था आयो, ए अब बोल्न पाइन्छ, नेपाली जनतालाई जता गए पनि सुख सुविधा हुन्छ, अब देशमा ठुलाहरूले मात्रै चैन होइन सानाले पनि चैन गर्न ठुलालाई चैन सानालाई ऐन कुनै के के हो, त्यस्ता यस्ताबाट चाहिँ छुटकारा हुन्छ भन्ने हामी नेपाली जनता यो बहुदल व्यवस्था ल्याउनको लागि पनि गरेका थियौँ। हिजो एमाले पार्टीको लागि पनि हामी झापामा लाल सूर्य उदायो, एमाले 6 सिट कुदायो भनेर झापामा 6वटै सिटमा एमाले पार्टीले जित्यो। के खुत्यायो, के खुत्यायो? कुनै पनि जुन गोरु आए पनि कानै चिरिएको भने जस्तो राजनीतिमा राजनीति यति फोहोरी खेल भयो है। नेपाली जनता यो पार्टी त्यो पार्टी नभनेर नेपालीले नेपालीलाई फसाइरहेको हुन्छ कि, नेपालीले नेपालीलाई घृणा गरिरहेको हुन्छ, नेपालीले नेपालीकै खुट्टा तानिरहेको हुन्छ। यत्राको हुन्छ देशको विकास। अरू देशमा हेर्नुहोस् त एआईको जमाना आइसकेको छ। रविजीले अहिले भर्खर कति हिजो बोलेका उसमा पनि एआईको समय छ। अहिलेको जमाना यस्तो समय आइसक्यो, वैज्ञानिकहरू यस्ता यस्ता निस्केका छन् अरू ठाउँमा, तर हाम्रो देशमा जाबो जहिल्यै यहाँ बाटो भएन, यहाँ पानी भएन, बत्ती भएन, कहिलेसम्म यो माग गरिरहने, यो पनि माग गर्ने विषय हो भनेर चाहिँ बोल्नुभएको छ रविजीले। वास्तवमा यो कुरो हामीले विचार गर्ने कुरो हो। हेर्नुहोस् त, हामीलाई कहिलेसम्म पछि पारेर राख्छन् यी बुढाखाँडा नेताहरू, जबसम्म निस्किँदैनन् नि। राजनीतिको एउटा राह पनि उनीहरूले छोडेर कुन चरीको नाम हो भन्ने एउटा राजनीतिलाई बिर्सेर ल हामीले जे गर्यौँ, जति भ्रष्टाचार गऱ्यौँ, जति नराम्रो काम गऱ्यौँ, नेपाली जनता हामीलाई माफ गरिदिनुहोस् भनेर निक्ल्यो भने नेपाली मन महान छ। र हिजो गरेको भ्रष्टाचार गरेका पैसाहरू रविजीको हातमा दिनुहोस्, कति विकास गर्न सक्नुहुन्छ रविजीको हातमा। हजुरहरूले विचार गर्नु, उहाँको बोलीमा कति दम छ। सत्यता भनेको यस्तो हुन्छ, सत्य बोली होइन। म के भन्न चाहन्छु भने नेपाली 3 करोडै दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने, यदि अझ देश विदेश विदेशमा रहेका दाजुभाइ त्यो टन्टलापुर 60-65 डिग्रीको घाममा तालु पोल्ने गरी, तालु खुइलिने गरी, खुट्टाका पैतलाहरू खुइलिने गरी त्यो तातो घाममा आफ्नो परिवार, आफ्नो छोराछोरी, बाबुआमा, आफू जन्मेको ठाउँ, इष्टमित्र सबै छोडेर त्यो तातो घाममा आफ्नो पेट पाल्नको लागि, आफ्नो बच्चा पाल्नको लागि जो जो जानुभएको छ देश विदेशमा, अब हजुरहरूले विचार गर्ने समय आएको छ। हो, रवि लामिछानेज्यूलाई मन नपराउने मान्छे बिरलै कम होलान्, धेरै कम होलान्, तर जस जसले रवि लामिछानेलाई मन पराउँदैन, के कारणले मन पराउनुहुन्न तपाईँहरू? के कारणले रवि लामिछानेको खेदो गर्नुहुन्छ भन्नुहोस्? अनि सधैँ रवि लामिछानेको खेदो गरेपछि यत्राको हुन्छ। म छाडै बोल्न मन मलाई कोही कोही बेला यति यो नेपाली जनताहरू नि भेडा भएर हो। नेपाली जनताहरूलाई मैले सबैलाई भनेको होइन, जो जो भेडा छ एक करोड म काङ्ग्रेस, म हिजो एमाले पार्टी थिएँ त, भन्दैछु त झापामा लाल सूर्य उदा एमाले 6 सिटको, म जहिल्यै ओलीको पछि हिँड्नु होइन, दिमागमा गु पसेको छैन मेरो। हामीले चाहे एमाले जितोस्, चाहे काङ्ग्रेसले जितोस्, मन्त्री भएर बसुन्, चाहे प्रचण्ड, जो मन्त्री भएर बसे पनि हामीले आफ्नै कमाइको चामल भाँडामा हालेर पकाएर खानुपर्छ। उनीहरूले ल्याएर भाँडामा चामल हालिदिँदैनन्। यो कुरो नेपाली जनताले बुझ्नु जरुरी छ। हामीले बुझ्ने भनेको आउट सुविधाहरू, घरदेखि बाहिरका सुविधाहरू हो हामीले पाउने भनेको नेपाली जनताले। अब के के भन्नु सोच्नु हुँदै होला, के के भन्नुहुन्छ भने बत्ती काटिएको काट्दै गर्छ, कुनै ठाउँमा बत्ती छैन, कोही ठाउँमा धुलो उड्ने बाटो अहिलेसम्म धुलै उडिरहेका छन् 30-35 वर्ष अगाडिदेखि। आज बिहान यो धुलो उड्ने कुरोमा रवि लामिछानेको कुरो चाहिँ एउटा गोल्डन टिभीले आज अहिले 14 घन्टा 15 घन्टा भयो होला, बिहान उठ्दाखेरि मैले यो न्युज हेरेको। हेर्नुहोस्, रवि लामिछानेज्यूको बारेमा उहाँको साथी एउटा गुरुङ, के नाम हुनुहुन्छ, गुरुङ रहेछन् ती दाई भनौँ कि भाइ भनौँ, दाई नै हो, 56 कि 59 कति वर्ष भन्दै थिए हो। उहाँ दाईसँग लिएको इन्टरभ्यू, रवि लामिछानेको यस्तो साथी थियो, हेर त यस्तो साथी, यस्तासँग सङ्गत गरेर एउटा भनौँ न गाउँले जीवन, कसको गाउँले, अहिले म काठमाडौँमा आएर यो गएको चस्मा लगाएको छु, यसरी नक्कल पाएर बस्दाखेरि गाउँले जीवन सबैको थिएन। हिजोको कुरा बिर्सिनु हुँदैन हामीले। गाउँले जीवन सबैले कतिले कतिले चप्पल नपड्का हिँडेका छन्, कतिले दसैँ तिहारमा चाहिँ ड्रेस लगाएर दसैँको लुगा ड्रेस दिएर बसेको अवस्था सुनिरहेका छौँ। हो, मैले गरिनँ होला, कोही धनीमानी पनि हुन्थ्यो, कोही गरिब पनि हुन्थे, दुई चारजना थिएनन् होला, त्यो अर्कै कुरो हो होइन। अब फ्याक्ट्रीहरू चलाएर गाउँमा बसेका मान्छेहरू धेरै हुन्छन् होइन, त्यसमा म पनि पर्छु हेर्नुहोस् होइन। झापामा हाम्रो एउटा फ्याक्ट्री थियो, एउटा फ्याक्ट्री त्यो जमानामा त्यस्तै त्यस्तै कारणले हामी जमानैदेखिको हो। तर मैले गरिब मान्छेको लागि बोल्नुपर्ने, एउटा निर्दयी मान्छेको लागि बोल्नुपर्ने, उनीहरूले न्याय पाउनुपर्छ भनेर बोल्नुपर्ने किन? मलाई के खाँचो थियो? काठमाडौँमा चार तले घर छ, छोराछोरी विदेशमा, मेरो छोरा एआई पढेर देश विदेशका मान्छेले चाहिँ अहिले पैसा दिएर यति पैसा दिन्छु, यो युनिभर्सिटीमा आएर पढ्दै, अमेरिकाले पनि बोलाएको छ, क्यानाडाले पनि बोलाएको छ, दुबईले बोलाएको छ, ऊ रोजेर जाँदैछ। एआईको जमाना भनेको सेन्सर के हामी मान्छेमा के के हुन्छ? 5वटा इन्द्रिय हुन्छन्, दिमाग, आँखा, सुन्न सक्ने, हेर्न सक्ने, दिमाग चलाउन सक्ने होइन, यस्ता यस्ता 5वटा सेन्सर कुराहरू चाहिँ अहिले एआईले गर्दैछ। भोलिका दिनमा आज रविजीले पनि भनिरहनु भएको थियो इनसाइड नेपाल भन्ने च्यानलमा हिजो बोलेको न्युजमा हजुरहरूले पनि सुन्नुहोला। अहिलेको समय यस्तो आइसकेको छ, एआईको जमाना। एआईको जमाना भनेको त्यो सम्बन्धी इन्जिनियरिङ त्यो सम्बन्धी हेर्नुहोला, पढ्नुहोला। भोलिका दिनमा यी यति पनि डराइसकेका छन् बाहिरका एउटा भनौँ न एउटा के भन्छ यसलाई आविष्कारहरू भनौँ न, यस्तो वैज्ञानिकहरू यति डराइसकेका छन् कि भोलि मान्छेले कुनै काम नपाउला भन्ने डर भइसक्यो कि एआईले यो संसार चलाउँछ भन्ने एक किसिमको डर पनि छ कि। त्यस्तो समयमा हाम्रो देशमा जहिल्यै त्यही बाटो छैन, त्यही पानी छैन, त्यही बत्ती छैन, अनि भुत्राको हुन्छ विकास। यति माग्नको लागि दिनरात हेर्नुहोस् त, काठमाडौँमा हामी आएको आज 32-33 वर्ष भयो। ए मेलम्चीको पानी यसपालि आउँछ र घ्वाट घ्वाट मिठो पानी खाइन्छ होला, अर्को साल आउँछ र खान्छौँ होला सफा पानी, अर्को चाहिँ साल आउँछ होला होइन यसपालि त यो कारणले होला नेपाल हामीलाई नेताले त सधैँ भुल्याएका छन्। यो गर्न लागेको थिएँ अनि यहाँ गएँ अनि यसरी रोकियो भनेर जहिले वर्षै पछि वर्षै पछि हामीलाई अल्मल्याएका छन्। एउटा नाथे पानी खुवाउन सकेका छैनन्, भ्रष्टाचार चाहिँ अरबौँ अरब गरेर बाहिर लुकाएका छन् होइन। हो, हामी नेपाली, म दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने मलाई चर्को बोली बोल्न यो दुनियाँ सारा संसार भ्रष्टाचारै भ्रष्टाचारको पाइला, भ्रष्टाचारै भ्रष्टाचार मान्छेहरू मात्रै प्राय भेट्छु म। किनकि म सामाजिक काम, म झापैमा पनि 12वटी केटीलाई बेच्ने आइमीलाई जेलमा हालेर आएको मान्छे हो। जसरी रविजीले नेपाली चेली, मैले रविजीले जब रविजीले सिधा कुरा जनतामा चलाउँदाखेरि नेपाली चेलीहरूलाई, नेपाली चेलीबेटी, बेचिएका चेलीबेटीहरूको आँखाको आँसु पुस्दै बेचिएको ठाउँबाट ल्याउन कस्तो कति दिमाग लाग्छ, कति के जोड गर्नुपर्छ भन्ने कुरो हामीले सोच्न पनि सक्दैनौँ। यो भ्रष्टाचारी देशका नेताहरूले मा ज्यानको जोखिम राख्दै, राम्रो काम गर्दा पनि ज्यानको जोखिम राख्दै ती डाँडा काँडामा रोएर बसेकी छोरी विदेशमा गएकी छे, पैसा कमाएर ल्याउँछे भनेर रुँदै बसेका, तिम्री छोरी र हाम्री छोरी एउटै हुन्, तिम्रा छोरा र हाम्रा छोरा एउटै हुन्। यो बुझ्न जरुरी छ सबै नेपाली जनताले, चाहे धन होस् चाहे नहोस्, माया एउटै हो। भोलि भूकम्प आयो भने धनी मान्छे मात्रै बच्ने हो र? होइन नि, भ्रष्टाचारी मान्छे मात्रै बस्छन्? बच्दैनन्। जो पनि मान्छे एउटै हो। अन्याय त्यसलाई गरेको छु, यही कुरो मेरो छोराछोरीलाई पऱ्यो भने कस्तो हुन्छ भन्ने हरेक नेपालीहरूले सोच्ने दिन आइसकेको छ। उनको लागि मैले, उनले सिधा कुरा, जनता चलाएको बेला जब उनले चाहिँ नेपाली चेलीबेटी बेचिएका नेपाली चेलीबेटी ल्याएर हात समाएर डोर्याउँदै डोर्याउँदै पहाड तराई नभनिकन उनका परिवारलाई जिम्मा दिने काम गरेका थिए, त्यतिखेर यो मान्छे एक दिन प्रधानमन्त्री हुनुपर्छ भन्ने मनमा आइरहन्थ्यो। उनको त सोच थियो कि थिएन, मेरो त त्यतिखेरैदेखि थियो। र म के भन्छु भने जति पनि नेपाली दाजुभाइहरू, समस्त नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो देशमा सुशासनको व्यवस्था चाहियो, भ्रष्टाचार निर्मूल हुनु पर्यो। मान्छे कस्तो हुन्छ भने आज त्यही रविको हाई हाई गर्ने मान्छेले भोलि ढुङ्गा हान्छ कि नबुझिकन लै लैमा लाग्ने। आज त्यही गगनको ल प्रचार गर्ने मान्छेले भोलि अर्को मान्छेले चाहिँ उसले भन्दा बढी पैसा दियो, घुस दियो भने उसैको बयान गर्न थालिहाल्छ कि। यही भएर देश बिग्रेको हो, यही भएर देशको उन्नति नभएको, प्रगति नभएको। आज हेर्नुहोस् त, एउटा राम्रो मान्छे आउने बित्तिकै भ्रष्टाचारीहरूको दुला आजसम्म ठुला माछाहरू कुनै मान्छेले पक्रिन सकेको थियो? थिएन। सुरुवातै माओवादीका प्रचण्डले आफ्नै दलका मान्छेहरूलाई चाहिँ समाउन आदेश दिए। सायद भगवान्ले उनलाई सद्बुद्धि दिए जस्तो छ, सधैँ सद्बुद्धि दिउन्। अहिलेसम्म गरेका काम अपराधहरू हजुरले 50वटा गल्ती गर्नु भने 1000वटा मान्छेको मन खुसी बनाइदिनुहोस् न, धर्म गर्नुहोस्। अब र्याल चुहाएर बस्ने बेलामा अब धर्म गरेर बस्दाखेरि राम्रो हुन्छ। हिजोका पाप अलिअलि काटिन सक्छन्, काट्न त काटिँदैन, किन काटिन्थ्यो, तर पनि केही हदसम्म भगवान्ले एउटा यसो कुनाकानीमा ठाउँ दिन चाहिँ सक्छन्। यहाँ पो दुनियाँ जनताको लुटेर बस्नुभएको छ, देश विदेशमा आफन्तदेखि बाहेक कोही देख्नुभएको छैन। माथि त जानुपर्छ नि, हो माथि जाने ठाउँ चाहिँ राख्नु होला। हजुरले गरेका कुकर्मले आज म सरी भन्न चाहन्छु, हजुरको बुद्धि आओस् भनेर भनेको हो। प्रकाश, हजुरको छोरा प्रकाश, हजुरको छोरो हाम्रो पनि छोरो दाजुभाइ जस्तै हो, हामीलाई त माया लाग्छ होइन। हजुरले जस्तो संस्कार दिनुभयो छोरालाई त्यस्तै त हुने भयो नि छोरो त। आखिरीमा जति सम्पत्ति भए पनि यही छ नि एउटा बुझ्ने कुरो हामी सबैले, जति सम्पत्ति भए पनि बचाउन त सकिएन नि प्रचण्डजी, सकियो त हो। यस्ता यस्ता कुराहरू हजुरले निहाल्नुहोस्। जति सम्पत्ति भए पनि लिएर जाँदैनौँ। अब हिजो जति जे नराम्रो काम गरेँ अब म गर्दिनँ। सीता हजुरको श्रीमती माथि नै गइसकिन्, प्रकाश माथि नै गइसकिन्, म पनि माथि नै जाने हो। सबै समस्त नेपाली दाजुभाइहरू पनि एक दिन यो धरती छोडेर जानै पर्छ। हो, जानु छ भने यहाँ बसिन्जेल चाहिँ राम्रो काम गर्नुहोस् न। हामीले त बोल्ने मात्रै हो, केही छैन, यी घरै त ऋण लागेर बसेको छौँ हामी, बल्ल बल्ल उकासे। हामीले के गर्नु र यो खोक्रो भाषणले? तर हजुरले त यिनै नेपाली जनताको खुन र पसिनाको उसबाट चाहिँ लुटेर राखेका पैसा धेरै छन्, लाखौँ जनताले भन्छन् भने हामीले पनि भन्न पाउँछौँ, हजुरकै कारणले बोल्न पाएका छौँ। र हजुरले चाहिँ अब राम्रो मान्छेलाई साथ दिए जस्तो गर्नुभएको हो कि भोलि चाहिँ उथल पुथल फेरि गर्नलाई? हजुरले त भनिरहनु भएको छ, म जबसम्म यो देशमा यो राजनीतिबाट हट्दिनँ, जबसम्म मेरो सास जाँदैन, उथल पुथल भइरहन्छ भन्दा मसक्क हाँस्नुहुन्छ। भोलि रविजीलाई फेरि उथल पुथल गर्न सक्नुहोला। एक एकछिनमा बादल एकछिनमा हुन्छ, एकछिनमा हट्छ, यस्तै यस्तै काम त गरिरहनु भएको छ। तर जसो गरे पनि, चाहे तपाईँले पल्टाउनु, चाहे तपाईँले रविलाई छोप्नु, नेपाली जनताले छोड्दैनन्। अब नेपाली जनताले त अहिले गर्न पाएको 2 हप्ता मात्रै के भएको छ, यति धेरै यति राम्रा काम गर्दै जानुभएको छ। वर्ष दिनमा त खोज्नुपर्छ होला, यस्ता कामहरू भेटिँदैनन् होला। अहिले चाहिँ खोज्नु परेको छ के। पानी मुनि गए पनि रविजी छोड्दिनँ भन्नुभएको छ, नछोड्नुहोस्, छोड्नु पनि हुन्न, हाम्रो आदेश होइन। उहाँको जन्मैदेखि ल्याएको ती आमा, रविजीलाई जन्माउने आमाको कोखलाई एकदम म प्रणाम गर्छु। उहाँलाई एकदम राम्रो संस्कार, बाबुआमाले राम्रो संस्कार दिएन छोराछोरी हिँड्छन्, बाबुआमाले भ्रष्टाचारीलाई साथ दियो भने छोराछोरीले दिन्छन्? के सोचेको छ यिनीहरूले? के आलु सोचेको छ दिमागमा? जहिले मैले भ्रष्टाचार गरेँ मेरो छोराले पनि भ्रष्टाचार गर्छ, मैले हत्या गरेँ मेरो छोराले पनि हत्या गर्दै जिन्दगी कटाउँछ भनेर कहिलेसम्म डराएर बस्ने त?
बदल्नुहोस्। आदत, नेपाली जनताहरूलाई भनेको मैले आदत, जबसम्म तपाईँहरूको यो दिमागको गु पातलिँदै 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 सर्लक्क बालुवा र माटो छुट्याए जस्तो गरेर छुट्याउनुहोस् दिमागलाई, अनि मात्रै यो देशको विकास हुन्छ। र भोलि गगन प्रधानमन्त्री भयो, तपाईँको भाँडामा चामल ल्याएर हालिदिन्छन्? भ्रष्टाचारीदेखि बाहेक है अरूलाई भनेको नेपाली जनताहरूलाई, काङ्ग्रेसै जो जो हुनुहुन्थ्यो। ल भोलि ओली प्रधानमन्त्री भए, तपाईँको भाँडामा चामल ल्याएर हालिदिन्छन्, चामलको बोरा पसारिदिन्छन्, ग्यासको ट्याङ्की ल्याएर राखिदिन्छन्? राखिदिँदैनन्। मात्रै हामीलाई बाहिर व्यवस्था राम्रो हुनु पर्यो। कुनै पनि अन्याय भने न्याय खोज्न जाँदाखेरि एकचोटिमै जसरी रविजीले 72 घन्टामा आफ्नो पार्टीको मान्छेलाई निकाल्नु भयो नि, त्यस्तो काम गर्न सक्नु पर्यो अदालतका न्यायाधीशहरूले पनि। हामीलाई चाहिएको यही होइन, यही होइन हामीलाई चाहिएको। र नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूले राम्रो नेपाललाई हराभरा राम्रो व्यवस्था गर्न चाहनुहुन्छ भने अब हामी हिजो भ्रष्टाचारी नै थियौँ भने पनि अब हामी त्यो बाटोमा लाग्नु हुँदैन भन्ने कुरो चाहिँ दिमागमा लिनु पर्यो। यदि देशको विकास हुनु छ भने तपाईँकै मात्रै भुँडी भरिएर हुँदैन। जो जो भ्रष्टाचारीलाई साथ दिँदै तल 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 स्टेप स्टेप स्टेपका कर्मचारीहरूलाई माथि नै गुन्डो राखिसकेपछि तल स्टेपका गुन्डा त झनै ठुला गुन्डा। मेरो मन्त्री त उहाँ छ्यापछ्यापै मान्छे काट्ने बसेको छ, मलाई के को डर भन्दै बस्छन् कोही। हेर्नु है, यस्तो पनि हुन्छ देशको विकास? देशको विकास यसरी हुन सक्दैन। हो, म त आज 1 वर्ष बस्छु, 2 वर्ष बस्छु, जान्छु। यस्तो यस्तो यो रविजी प्रधानमन्त्री भएर बस्नुभएछ भने सायद यो देशमा म बस्छु, नत्र भए बरु उतै इन्डिया मेरो जेठी दिदी हुनुहुन्छ आनन्दले, ए त्यहाँका मन्त्रीले यति सुविधा दिएका छन् त्यहाँका जनतालाई। हो, नेपालको बिजुली बत्तीहरू कसरी मिटर धेरै महँगो मिटरमा सस्तोमा वा सित्तैमा कसरी पाउनु भएको छ। हो, लगे हाम्रो लागि त नेपालको बिजुली तानेको छ त्यो मोदीले भन्छौँ, तर उसले त आफ्नो देशको जनतालाई त राम्रो गरेको छ नि त। सबैले आफ्नो घर परिवार, आफ्नो छरछिमेकी, आफ्नो देशलाई राम्रो गरौँ भने हामीलाई अर्का देशको के मतलब? हामी किन उसलाई खिसी गर्ने? उसले त कमसेकम आफ्नो देशमा चोरेरै ल्याए भए पनि त आफ्नो छोराछोरीलाई भोको छ भने आमाले चोरेर ल्याएर खुवाउँछन् कि खुवाउँदैनन्? चोर्न बाध्य हुन्छन् नि कोही कोही बाध्यताका चोरहरू हो, त्यस्तै त हो नि। उसको अब आफ्नो विद्युत उत्पादन गर्ने ठाउँ छैन, त्योभन्दा बढी हुँदैन, जनता धेरै, 1.5-2 करोड जनता छन्, कति करोड हो, अरब पो होला, करोड पनि होइन, 1.5-2 करोड अरब जनता छन्। हो, त्यत्रो धेरै जनतालाई बिजुली बत्तीले पुगेन, मागे। अब अरू ठाउँ मागो भने भ्रष्टाचारी छैनन्, सजिलो गरेर दिने भनेको त हाम्रै देशका नेता त हुन् नि, अनि कोसँग माग्ने, माग्ने कोसँग हो? हाम्रो नजरमा मोदीले हाम्रो देशको यस्ता यस्ता गरौँ उसो दिएर त गरौँ नि, नदिएको भए त्रा गर्छ। हामीले नदिने, हाम्रा देशका भ्रष्टाचारी नेताहरूले नदिने हो भने उसले के सितै लान मिल्छ? सिग्नेचर नगरी कागज नगरी लान मिल्छ? दिने मान्छे भेटो, मलाई कसैले एक बोरा चामल दियो, मेरो छोराछोरी भोकै छ भने म ल्याउँदिनँ त, उसले दिएर त ल्याएँ नि। हो, त्यसरी सम्झिनुपर्छ हामीले, यसरी कुरो छुट्याउनुपर्छ। हेर्नुहोस्, म यस्तो आवेगमा यस्तो सोच्दा सोच्दा कस्तो हुन्छ भने किन जनताहरू यस्ता नेपाली जनताहरूले अझै पनि कति जनताहरू रविकै पछि लागेका छन् के, अब छोडिदिया हो के, सक्तौ न के तिमीहरूले, सक्तौ न भनेर रविजीले भन्नुहुन्छ नि, साँच्चै नै सक्तौ न, गल्यौ के तिमीहरू, अब छोडिदिँदा हुन्छ। अब त झन् मलाई हिजो 2-4 दिनसम्म चाहिँ कस्तो लाग्थ्यो भने अहिले हटाउलान् कि भोलि हटाउलान् कि भन्ने चाहिँ लाग्थ्यो। अब त हटाइहाल्यो भने पनि नि नेपाली जनताले तु ल्याउँछन् के उसले गरेको काम देखेर तु। अनि सोच्नु होला यो किन बुरुक बुरुक भयो कि रवि गृहमन्त्री हुँदा हुनु, किन नहुँ त, हामी हिँड्दाखेरि बाटोमा धुलो उड्दैन, पिचमा हिँड्न पाइन्छ। हाम्रा छोराछोरी पढ्नको लागि हेर्नुहोस्, राम्रो मान्छे ल्याउने बित्तिकै शिक्षामा अहिलेसम्म यति बदलाव आएको थिएन। शिक्षामा कति गरिन् के अरे के श्रेष्ठ के अरे नाम पनि आउँदैन हौ, फेरि नाम चाहिँ म छिटो बिर्सिन्छु साथीहरू। हो, शिक्षा मन्त्री हुनुहुन्छ नि श्रेष्ठजी, हेर्नुहोस् त सङ्गत गुणाको फल के, यो जात यो धर्म यो पार्टी नभनिकन कुन मान्छेको सङ्गत गरेको छ, कुन मान्छेले सङ्गतले त्यस्तो बनाएको हो। त्यहाँ भ्रष्टाचार गरेर बस्यो भने त फेरि पाइँदैन, सुमना श्रेष्ठजी, उहाँलाई सल्युट गर्न सक्छु, गर्न चाहन्छु, नमस्कार मनैदेखि। अहिले उहाँको निर्णय के गरिरहनु भएको छ भन्नुहोस् त? पुस्तकहरू क्लास पास गर्ने बित्तिकै अगाडि नै पुगिसक्नुपर्छ गाउँ गाउँमा, हरेक गाउँमा, होइन? पहिले पढाएर 2 महिना 3 महिना हुँदाखेरि पनि पुस्तकहरू नपुग्ने सरकारले गरेको काम। अहिलेसम्मको सरकारले, शिक्षा मन्त्री योभन्दा अगाडि थिएनन् हो। मेन मान्छे राम्रो भएपछि वरिपरिको मान्छे राम्रो हुनै पर्छ, हुनै जरुरी छ। उनले गडबडी गरेको भए अहिले शिक्षा मन्त्रीमा राख्थे? राम्रो मान्छेको सङ्गत गरेपछि अरू मान्छे त्यसै पनि राम्रो हुन्छ, किन हुँदैन? ल सुमनाजी, यस्तै गरेर शिक्षा सम्बन्धी सबै स्कुलहरूमा, हरेक स्कुलहरूमा चाहिँ हजुरले एकदम चेक गर्दै जानुहोला। अहिले कति टिचरहरूलाई दखल पनि परेका होला, किनकि अब त्यस्तै त्यस्तै छन् सबै टिचरहरू, त्यस्तै भ्रष्टाचारी नै मात्रै छन्, एउटा मात्रै होइन हो, 8-10वटा। अब 100मा 20-25 जना राम्रा पनि होलान्, सबैलाई भन्दिनँ म, तर नराम्रा नराम्रा खराबहरू त्यस्तै त्यस्तै तरिका धन्दा गरेर कमाउने टिचरहरूलाई त बेसरी गाह्रो भयो बिचरा, गाह्रो छ रविजी हुन्जेल गाह्रो छ के हो। र ल 3 करोडै नेपाली जनतालाई म के भन्न चाहन्छु भने, हामीले दुःख पर्दा खुट्टो छोडिदिने, साथ छोडिदिने, अनि खुसी भएर बस्दाखेरि झम्टेर जाने, यो काम नगरौँ। मैले अहिले रविजीलाई भेट्न गएको छुइनँ, उहाँको भोटिङ कार्यक्रमको लागि म उहाँ गएँ। राम्रो मान्छे यो देशलाई चाहिएको छ, म यहाँ निदाएर बस्नु हुँदैन भनेर मलाई गाडीमा हिँड्दा धङधङ लाग्छ, प्लेनमा हिँड्दा मेरा भ्रष्टाचार गरेर कमाएको पैसा छैन, एकचोटि जाने पैसाले त मलाई यहाँ जान आउनै पुग्छ, खान पनि पुग्छ भनेर गाडी चढेर गएको। किन? राम्रो मान्छेलाई ल्याएर सदनमा राख्न, राम्रो मान्छे मन्त्री भएर बस्नुपर्छ भनेर हो। त्यति हो मेरो स्वार्थ भनेको, त्यति हो मेरो, त्यति नै हो। अहिले म किन जानु भेट्न? हो, कतै अब भेट्न साथीहरूले बोलाइरहेछन्, अहिले मलाई हतार छैन। जुन कुरो मैले सोचेको थिएँ त्यो काम भइरहेछ, चाहेको मैले त्यति हो। तर चितवन चाहिँ नि आउ जानुपर्छ, थोपा थोपा पानीले समुद्र बन्छ भने जस्तै मनमा प्रश्न आएको आई, म जस्तो बुझ्ने मान्छे, म जस्तो सामाजिक सेवामा काम गरेर हिँडिरहेको मान्छे झापैमा चाहिँ एउटा 12 जना केटी बचाएर 9मा पढ्दाखेरि पत्रिकाले निकालेका थिए। त्यसपछि मलाई गुन्डा त्यो घरका मान्छेले कति लायो होला, त्यसै कारणले हामी काठमाडौँ आएको, मेरै कारणले। किनकि बाबुआमालाई त म छोरी माया लाग्ने होइन, त्यसले चाहिँ अब केटी बेचेर दह्रो पैसा थुपारेकी थिए। हामी न्याय पाउनलाई खर्च नगर्ने हो। यस्तै राम्रो राम्रो काम गर्ने मान्छेको सधैँ खेदो हुन्छ, तर विश्वास गरेर आफ्नो काममा सधैँ अगाडि बढेको बढै पछाडि नहेरी हिँड्नुभयो रविजी। हिजो केटी बेच्ने बचाउनु भयो, अनि तपाईँ प्रधानमन्त्री हुनै पर्छ भनेर चाहिँ हरेक जनताहरूको मेसेज, तपाईँ जस्तो मान्छे त देशलाई नेता चाहिन्छ, प्रधानमन्त्री चाहिन्छ, जो मान्छेले एउटा आफ्नो घरको छोरी चेली जस्तै अर्का घरका छोरी चेलीलाई बचाएर ज्यानको जोखिम चितवनमा जेलमै हालेका होइनन्, के कारणले? राम्रो काम गरेकोले। नागरिकताको उसमा सोच्नु न, एउटा देशको नाम 72 घन्टा बोलेर देशको नाम गिनिज बुकमा निकाल्ने मान्छेको नागरिकता नहुँदा पोहोर, नागरिकताको कारणले दोस्रो नागरिकता तेस्रो नागरिकता भन्दै नाटक गरेर नेपाली नागरिक अनागरिक बनाइदिए। हेर्नुहोस्, राम्रो काम त गर्नै हुँदैन। पाप गर्ने मान्छेसँग साथ दिएको भए त्यतिखेरै हातैमालो गरेर ओहो तिमी आयौ, तिमी त राम्रो मान्छे हो, तिमीले राम्रो काम गर्न सक्छौ, हिम्मत भएको मान्छे हो, हिजैदेखि देखेका छौँ, अब हामीसँग मिल, अलिअलि भ्रष्टाचार गरेर तिमीले पनि पैसा ल्याऊ भन्दा लिएनन् उनले। सिधा कुरो नेपालीले, हामीले न्युज त सुनेको छौँ न, बुझ्ने कुरो हो, बुझेका पनि छौँ। त्यतिखेर भ्रष्टाचारलाई साथ दिएको भए गृहमन्त्री पदबाट निकाल्दैन थियो। भ्रष्टाचारको फाइल खोल्न भ्याएको छैन, बन्द गर्नुपर्ने स्थिति आयो। अनि यस्तो बन्द गरेर यिनै भ्रष्टाचारीसँग मिलेर बस्नु भन्दा बन्द गर्छु निस्किन्छु भनेर निस्केका हुन्। एउटा नागरिकताको न्यु मात्रै हो। 72 घन्टा बोलेर गिनिज बुकमा लेखाउने नेपालीलाई त यसो गर्छन्।
अनि अरू नेपालीको हालत कस्तो हुन्छ सोच्नुहोस्। न्यायको लागि 72 घन्टा बोलेर चाहिँ एउटा नेपालको गौरव गर्ने मान्छेलाई चाहिँ एउटा नागरिकता, मूल्य नागरिकता, यिनीहरूले नागरिकता कति इन्डियाका मान्छेहरू ल्याउँदै दुनियाँ बनाएर नेपालमा राखेका छन् आफ्नो भोटको लागि। तर एउटा भगवानको रूप रविजीलाई यति धेरै दुःख दिएका छन्, जोखेर जोख्न सकिँदैन। तर हामीले जोख्न सक्दैनौँ, माथि त पल्ला यसरी बसेको हुन्छ। यसरी रविजी, पल्ला सबैको लागि हो। त्यो पल्ला पापको पल्ला कतातिर ढल्किन्छ, धर्मको पल्ला कतातिर ढल्किन्छ, मजाले माथि पल्ला भगवान्ले लिएर बसिरहेछन्। र अहिले त नेपाली जनताले नै सिधै माथि नपुगिकन पल्ला भारी तपाईँतिर पारेका छन्। यो नेपाली विश्वास, नेपाली मन, नेपाली मन विश्वास, नेपाली जनताबाट जे जे कुरा बाचा गरेर चाहिँ भोटिङमा जितेर एउटा चौथो दलको एउटा नेता भनौँ न, अब हिजो अस्ति आएको नेताले 6 महिनाभित्रमा, वर्ष दिनभित्रमा यत्रो गर्नु भनेकै नेपाली जनताको मायाले हो। हिजो त्यो जेलबाट हजुरलाई मार्न, ती कोच्नको लागि अर्कोको ज्यान हत्या गरेर हजुरलाई आरोप लगाएर ती सड्याउनको लागि सरकारले यतिसम्म गर्दाखेरि पनि तिनै जनताले माया गरेर हजुरलाई निकालेका छन्। हजुरलाई कहिल्यै पनि हराउन दिने छैनन्। मलाई जहाँसम्म विश्वास लाग्छ कहिल्यै पनि हराउन दिने छैन, होइन? ल साथीहरू, आज विशेष चाहिँ गोल्डेन टिभीमा रवि लामिछानेको एउटा नैतिकता राम्रै कुरो देखाउन खोजेको हो कि न, हिजो यो मान्छे यस्तो थियो, कट्टु नलगाई दौडिनुहुन्थ्यो होइन, कट्टु पनि नलाइ हिँड्नुहुन्थ्यो होला भनेर दुई तिनचोटि सोधेको छ र आज मलाई यसरी बोल्न मन लागेको है। विशेष चाहिँ त्यो कुरोले मलाई यति बोल्न लगाएको हो। रविजीको राम्रा सबै राम्रा कुरा गरो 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 सोधो सोधो, त्यो मान्छेको त गल्ती होइन, त्यो के गुरुङ भन्ने छन् होइन। अनि राम्रै कुरो, राम्रा मान्छेको जहिल्यै बयान गर्छन्। मलाई त उनले अहिले पनि रविको घरमा गएर खाना नखुवाइकन मलाई पठाउनुहुन्न, यहाँ पनि मलाई कोही कोही बेला भेट्न आइरहनुहुन्छ। खोइ त गरिब धनी म मन्त्री भएँ भनेर चाहिँ त्यो हिजोको साथीलाई बिर्सेका छैनन् नि रविजीले। उसको कुरा सुन्नुहोस् त, के गुरुङ भन्ने एकजना अहिले यो बिहान 13-14 घन्टा गोल्डेन टिभीमा दिएको छ। राम्रो, उहाँहरूका आमा बुवा पनि अति नै ज्ञानी मान्छे, उहाँहरूका दाजुभाइ पनि अति नै ज्ञानी, पढ्न पनि राम्रो, सानैदेखि मिलनसार, झगडा नगर्ने भनेर कुरा चाहिँ खोतल्दै खोतल्दै गरे। गर्न खोजेको चाहिँ राम्रो हो कि नराम्रो यो गोल्डेन टिभीले रवि लामिछानेज्यूले नै छुट्याउनुहोस्। उहाँ कट्टु पनि नलागी दौड्याउनुहुन्थ्यो होला है तपाईँहरू भन्ने ऊ होइन, होइन कट्टु लगाएर दौडिन्थ्यौँ, कट्टु चाहिँ लगाएर जाऊ दौड्यो, औ त सोझो मान्छे, कट्टु चाहिँ लगाएर दौडिन्थ्यौँ भन्ने ऊ। अनि के के खानुहुन्थ्यो साना बेलामा भनेको खान्थ्यौँ हामी, अब के चौचौ पनि खानुहुन्थ्यो अरे, चौचौ त त्यतिखेर फ्याक्ट्री नै बनेको थिएन, के खानु र, हामी खान्थ्यौँ, बिस्कुटहरू खान्थ्यौँ, पुष्टकारी खान्थ्यौँ। साह्रै राम्रो कुरा गरे साथीको बहिनी। अहिलेको जमानामा साथीले साथीको प्रगति गर्दा यी नराम्रो सोच भएका मान्छेले देख्नै सक्दैन के। तर राम्रो उनलाई काहीँ कतैबाट पनि उनले चुकाएको छैनन् नि त्यो साथीलाई पनि। चप्पल पड्काएर हिँड्ने किसान भएर अहिलेसम्म धुलो मैलो भएर बस्ने मान्छेलाई अहिलेसम्म साथी नै भनेका छन्, बिहेमा बोलाएका छन्, पार्टीमा बोलाएका छन्। उहाँ गाउँबाट सरेर यहाँ आइसक्दाखेरि पनि साथीलाई घरमा आएपछि पाहुना सम्झेर, सानो बालकको मित्रता सम्झेर जहिले पनि मान सम्मान, म गृहमन्त्री भएँ, म सञ्चारकर्मी भएँ, म यत्रो दुनियाँले चिन्ने मान्छे भएँ भनेर अहिलेसम्म साथीलाई मान गरेछन्। हेर्नुहोस् त कति राम्रो कुरो। तर मिडियाले चाहिँ तपाईँहरू कट्टु पनि नलाई दौडिनुहुन्थ्यो होला है भन्दाखेरि चाहिँ रविजीको नराम्रो कुरो निकाल्न खोजेको हो कि राम्रो कुरो निकाल्न खोजेको, त्योभन्दा अगाडि त राम्रै कुराहरू सोद्धा अब एकैचोटि कुरा गर्न भएन, किनकि रवि लामिछाने गृहमन्त्री छ होइन। अनि यस्तै यस्तै राम्रो राम्रो कुरा गरेर लास्टमा चाहिँ यस्तो मान्छे हो, यसको सङ्गति योसँग थियो, यस्तो थोत्रे गाउँमा बसेको भन्नु सम्पत्तिको ऊ देखाएको होला। सबै सक्नुहुन्छ भने गोल्डेन टिभी भाइलाई म के भन्छु भने पत्रकारज्यू, सबै नेताहरूका साथीहरूलाई सबैले यसै गरेर बयान गरेका छन्, जानुहोस् त गाउँ गाउँमा। ल यो शेरबहादुर देउवाका पनि साना बेलाका साथी थिए होला, चप्पल नपड्काई हिँड्ने, कट्टु नलगाई हिँड्ने, तिनीहरूलाई कस्तो बयान गर्छ यसरी नै लिन सक्नुहुन्छ? ल सुनाउनुहोस् त नेपाली जनताहरूलाई कस्तो बयान गर्दा रहेछन्, के के काम राम्रो गरेका रहेछन्, कस्तो मित्रता रहेछ, कस्तो बोली व्यवहार रहेछ, हामी पनि सुनौँ न नेपाली जनताहरूले। शेरबहादुरको लिनु, केपी ओलीको लिनु, प्रचण्डको लिनु, सबैको लिनु। त गोल्डन टिभी भाइलाई चाहिँ यो जसरी रवि लामिछानेको गाउँमा गएर चाहिँ उनी यस्तो गाउँमा जन्मेको उनको प्रिय मित्र साथी साना बेलामा त कट्टु पनि नलाई हिँड्नुहुन्थ्यो होला है भनेर चाहिँ कुरो खुस्काउन खोजेको हो कि बयान गर्न खोजेको रविजी, सरी भन्न चाहन्छु, राम्रै कुरा गर्न खोज्नु भएको हो भने पनि, तर मैले मनन गर्दाखेरि चाहिँ धेरै राम्रो जस्तो सोच चाहिँ आएन मलाई। तर उनले कट्टु नै फुकालेर हिँडे पनि तिम्रो टाउको दुखाइ के, साना बेलाको कुरो, त्यतिखेर न टिभी थियो न मोबाइल थियो, कस्तो लाउने कस्तो खाने, के म पहिले सानै बेलामा यसरी गगल चस्मा लगाउँदै जन्मेको हो र? होइन नि। परिवर्तन परिवर्तन हुँदै हिजो आगोमा हामीले चुलो आगोमा दाउरा बालेर पकाउँथ्यौँ भात, त्यसपछि स्टोभ निस्क्यो, त्यसपछि ग्यास निस्क्यो, अनि अहिले ग्यास बाल्न थाल्ने भनेर त्यो चुलो बाल्नेलाई हेपे जस्तै हो क्या यो कुरो। चुलो बाल्नेलाई मैले हेप्ने, यही हो मेरो नैतिकता, मेरी आमाले दिएको शिक्षा यही हो? नो नो नेभर। मान्छे कहिल्यै परिवर्तन हुनुहुँदैन। जसरी रविजी जहिल्यै एक नाच छन् के नेपाली जनताको लागि, नेपाली जनताको लागि नेता चाहिने प्रधानमन्त्री भएर त्यो कुर्सीमा बसेको हेर्ने मन भएका मान्छेहरू धेरै छौँ हामी। रविजी कहिले पनि निडर भएर काम गर्नुभएको छ नेपाली जनताको लागि, यति त्याग गरेर यति मरिमेट्ने दिन रात हिँडेको छ, दिन रात खटेको छ। को मन्त्री को साधारण मान्छे केही नभनी एउटा दार्चुलाबाट आउने दाजुभाइले पनि चर चर खुट्टा फुटेर आउने दाजुभाइले मन्त्रालयमा आफ्नो काम न्याय नपाएर मन्त्रीहरूलाई भेट्न खोज्दाखेरि यो मन्त्रालयको ढोका सधैँ खोलिनुपर्छ भन्ने एक ती व्यक्ति हुन् रवि लामिछाने। म पनि उहाँलाई पहिले गृहमन्त्री हुँदाखेरि भेट्न गएको छु। उहाँको बोली, उहाँले गर्ने त्यहाँ भेट्न आउने मान्छेलाई गर्ने व्यवहार हामीले पनि देखेका छौँ के। यसपालि चाहिँ गएको छुइनँ म, किनकि जुन सोच मैले राखेको थिएँ उहाँ बसिसक्नु भएको छ। मलाई टाँसिएर नेता हुनको लागि म उनको पछि गएको होइन नि त। नेपाली जनतालाई सुख होस्, एक एक थोपाबाट समुद्र बन्छ भने जस्तै लागेर म चितवनमा गएँ। राम्रो मान्छेलाई साथ दिएँ, राम्रो सोच भएको मान्छेलाई एकदम ह्याप्पी। हेर्नु कति ह्याप्पी छु, ह्याप्पी छु म, ह्याप्पी। हजुर गृहमन्त्री हुनुभएको छ, हजुरलाई त महसुस छैन होला, म त केही नै थाहा पाउँदिनँ के। आनन्द आनन्द फिल आनन्द। अब नेपाली जनताले सुख पाउने भयो, खुसी पाउने भए, अब के अरे यो भ्रष्टाचारी अन्त्य हुने भयो भन्ने कुरामै सबै मान्छे एउटै हो, धनी गरिब सानो ठुलो कालो गोरो सबै मान्छेको अधिकार एउटै हुन्छ भन्ने कुरामा दिन रात बोलिरहनु भएको छ नि। त मैले बोल्नुपर्ने कुरा हजुरले गरिरहनु भएको छ। I am very happy. हामीले त सक्यौँ न, हजुरले गर्नुहोला सधैँ, र हामी नेपाली जनताले सधैँ हजुरलाई साथ दिनेछौँ। ल हस् त रविजी, ह्याप्पी होली। अब यो होली सँगसँगै होलीका यी रङ बिरङका रङहरूमा नेपाली जनताको खुसियाली छाओस्। ह्याप्पी होली, जय घन्टी, जय रविजी। ओके, जस जस जो जो नेपाली दाजुभाइ दिदीबहिनीले सुनिदिनु भयो, राम्रो बोल्न नजाने पनि होइन, मनमा भएका खुल्दुली मनमा आउँछ के, सोचाइरहन्छ, ओहो नेपाली जनताले चाहिँ एकदम साथ दिए हुन्थ्यो, जतिखेरै चाहे पदमा बसे चाहे पदबाट निस्के, जतिखेर साथ दिए त रविजी एक दिन प्रधानमन्त्री हुनुहुन्छ, चाहे होइन ढिलो छिटो बनाउन सकिन्थ्यो नि त, अनि नेपाल राम्रो हुन्थ्यो, नेपालमा सुशासनको व्यवस्था हुन्थ्यो भन्ने हिसाबले दुई चार शब्द बोलेको हो। जति पनि देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बोल्न जाने पनि नजाने पनि चाहेको मैले सुशासन व्यवस्था, भ्रष्टाचारको अन्त्य, यतिको लागि बोलेको हो। हस् त रविजी, नमस्कार। हस् त जसले मेरो भिडियो सुनिदिनु भयो, मनन पनि गरिदिनुहुन्छ भन्दै बिदा चाहन्छु। Have a nice day.